सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, विक्रम सम्वत 2081 साल श्रावण महिनामा मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये 5वटा भाग्यशाली राशिको बारेमा चर्चा र परिचर्चा रहनेछ। उसो त अन्य राशिहरू अभागी, 5वटा राशि मात्रै भाग्यमानी होइन। अन्य राशिको तुलनामा यी 5वटा राशिहरूलाई श्रावण महिनामा केही सकारात्मक किसिमको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक, नोकरी, पेसा, व्यवसायिक, आफ्नो जीवनशैलीमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राशिको आज हामी प्रस्तुत गर्नेछौँ। मेषदेखि मीन राशि तपाई 12वटा राशिहरूमध्ये कुन कुन 5वटा राशिहरू श्रावण महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईहरूले आफ्नो राशिफल हेर्दै आफ्नो घरको काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईले त्यो अनुसारको श्रावण महिनामा कुन कुन कामहरू गर्दा शुभ र राम्रो हुन्छ सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। 2081 साल श्रावण महिनामा भाग्यशाली 5वटा राशिको बारेमा चर्चा गरौँ। आफ्नो राशिको लोगो र चिन्ह हेरेर यहाँले आफ्नो राशिफल हेर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको श्रावण महिना कस्तो रहनेछ, तपाईँको व्यक्तित्व कस्तो रहन्छ, तपाईँको पहिचान कस्तो रहनेछ, तपाईँको नेतृत्व क्षमता के कस्तो रहन्छ, तपाईँ आर्थिक हिसाबले कतिको उन्नति र प्रगति गर्न सक्नुहुन्छ, तपाईँको साथीभाइ दाजुभाइसँगको सम्बन्धहरू, पारिवारिक सुख सुविधा, घर गृहस्थीको कुराहरू, पढाइ लेखाइ, सन्तानको क्षेत्र, प्रेम क्षेत्र र स्वास्थ्यको क्षेत्र के कस्तो रहेको छ, व्यापार व्यवसाय, पार्टनरका कुराहरू, देश विदेशका कुराहरू, चोटपटक दुर्घटनाका कुराहरू, त्यसैगरी अग्रज व्यक्ति, गुरुजन, मानिजन आदि व्यक्तिसँगको सम्बन्धहरू, पढाइ लेखाइ, त्यसैगरी यहाँहरूको जागिरी नोकरी, सरकार राज्य पक्षबाट हामीले प्राप्त गर्न सक्ने कुराहरू के कस्ता रहेका छन् र आय आर्जनको पाटोहरू, आम्दानीको क्षेत्रहरू के छन् र विशेष गरेर देश विदेशमा रहने व्यक्ति र स्वदेशमा रहने व्यक्तिहरू समग्र रूपमा मेष राशि भने जति पनि हामी व्यक्तित्व रहनुहुन्छ नि, तपाईहरूको चाहिँ श्रावण महिनामा कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ रहेको छ र श्रावण महिनालाई राम्रो बनाउनुको लागि हामीले के के गर्नुपर्छ, विविध विषयवस्तुमा चर्चा र परिचर्चा हामी गर्ने प्रयास गर्छौँ। सबभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि दैनिक राशिफल हामी चन्द्रमा ग्रहको आधारमा बनाउने गर्छौँ भने मासिक राशिफल भनेको हामी सूर्य ग्रहको आधारमा यहाँहरूको माझमा जानकारी गर्ने गर्छौँ। त्यसै गरी अन्य अन्य ग्रहहरूको अवस्थाको आधारमा पनि हामी थप मासिक राशिफललाई विशेष जोड दिइरहेका अवस्था रहन्छ। यद्यपि अब यो मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको श्रावण महिनाको यो ग्रहहरूले दिने प्रभावको बारेमा कुन कुन भावमा रहेका ग्रहहरूले के कस्तो खालको शुभ अशुभ फलहरू दिन्छन् भन्ने कुरा उदाहरण सहित तपाईँको माझमा जानकारी दिने प्रयास गरिरहेको छु। यहाँनिर लेखिएको छ, एक अङ्क लेखिएको छ, राशि पहिलो नम्बर भनेको एक भनेको मेष राशि नै हो। त्यसैले यो मेष राशिको हामीले लग्न कुण्डली यहाँ तयार बनाइरहेको अवस्था छ। अब ज्योतिष शास्त्रमा विशेष गरेर लग्नलाई महत्त्वपूर्ण भूमिका मानिन्छ। लग्न भनेको मानिसको शरीर हो, लग्न भनेको मानिसको व्यक्तित्व हो, उसको पहिचान हो, उसको चेहरा हो, उसको अनुहार हो। समग्र शरीरलाई कन्ट्रोल गर्ने चिज भनेको के हो? लग्न हो। त्यसैले लग्न मेष राशिको स्वामी ग्रह भनेको मंगल ग्रह रहन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मेष राशिको हामीले कुण्डली तपाईको माझमा तयार बनाइरहेका छौँ। जति पनि मेष राशि हुनुहुन्छ तपाईको राशिको स्वामी मंगल ग्रह दोस्रो भावमा गएर विराजमान रहनु भएको छ। अब लग्नको मालिक दोस्रो भावमा गएर बस्नु भनेको, दोस्रो भाव भनेको के हो? धन हो, धनको भाव हो, कुटुम्बको भाव हो, बोलीको भाव हो, बानीको भाव हो। विशेष गरेर 2081 साल श्रावण महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले राम्रो मानिन्छ। तपाईहरू श्रावण महिनामा केही न केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धन कमाउनको लागि, अर्थ उपार्जन गर्नको लागि, नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध बढाउनको लागि आफ्नो बोली र आफ्नो बौद्धिकता बानीलाई केही सकारात्मक सुधारहरू गर्नुभयो भने बोली बानीको माध्यमबाट सकारात्मक किसिमको यहाँ आर्थिक हिसाबले ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब यो मेष राशिको मंगल ग्रहले अष्टम भावको पनि प्रतिनिधित्व गरिरहेको छ, किनभने मेष राशिको स्वामी मंगल ग्रह, वृश्चिक राशिको स्वामी ग्रह पनि मंगल मानिन्छ। यो 8 अङ्क भनेको विशेष गरेर वृश्चिक राशिको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा अष्टम स्थानको मालिक र लग्नको मालिक मंगल दोस्रो भावमा गएर बसेको हुनाले अर्थ उपार्जन, आर्थिक आम्दानी, नाता कुटुम्ब, आफ्नो बोली, बौद्धिकता, बानी यी विविध कुराहरूमा केही न केही सकारात्मक ऊर्जाहरू मेष राशिका व्यक्तित्वहरूले श्रावण महिना 2081 सालमा प्राप्त गर्न सक्नुहुन्छ। अष्टम भाव भनेको खोज अनुसन्धानको भाव हो। अष्टम भावको मालिक दोस्रो भावमा गएर बस्नुले खोज अनुसन्धान, आन्तरिक कुराहरू, ज्योतिष, तन्त्र मन्त्र, साधना, अग्निजन्य कुनै पनि कामहरू, आर्मी, पुलिस, सेना, फोर्स, कृषि क्षेत्रमा रहने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि राम्रो रहेको छ। मेष राशि मंगल ग्रहलाई हामी विशेष गरेर कृषिसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित कुराहरू प्रतिनिधित्वको रूपमा हेर्ने गर्छौँ। त्यसैले यहाँहरू जति पनि मेष राशिको हुनुहुन्छ तपाईँहरूको आफ्नो पेसा व्यवसायको क्षेत्रमा 2081 साल श्रावण महिनामा राम्रो प्रगति गर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तो खालको ग्रहको प्रभावहरू भइरहेको छ। त्यसैगरी अब बृहस्पति ग्रह पनि दोस्रो भावमा गएर बस्नु भएको छ। बृहस्पति दोस्रो भाव धनस्थानमा गएर बस्नु केही सकारात्मक ऊर्जा हो र यो भाग्यस्थानको कारक ग्रह पनि हो। भाग्यस्थानको ग्रह धनस्थानमा गएर बसेको छ र विशेष गरेर यो बृहस्पति ग्रहले 12औं भाव र 9औं भावको चाहिँ प्रतिनिधित्व पनि गरिरहेको अवस्था छ। देश विदेश बाहिरबाट, घरभन्दा बाहिरबाट कुनै आय आर्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू दिन्छ। तर के छ भने नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि केही आर्थिक तपाईँले खर्च गर्नुपर्ने, आफन्तहरूको लागि धन लगानी लगाउनु पर्ने, केही तपाईँले चाहिँ सेवा गर्नुपर्ने अवस्था चाहिँ यहाँ देखिन्छ। किनभने जहाँ बस्यो बृहस्पतिले त्यो ठाउँलाई बिगार्ने काम गरिरहेको हुन्छ। त्यसैले के गर्छ, यो धन अन्यत्र लगानी लगाइदिने, भोलि उद्योग धन्दाहरूमा लगानी लगाउन मन लाग्ने, व्यापार व्यवसायमा लगानी लगाउन मन लाग्ने होइन, आफ्नो आफन्त नाता कुटुम्बहरूलाई चाहिँ आर्थिक हिसाबले सेवा गर्नुपर्ने, यस्तो खालको चाहिँ योगहरू यहाँ बृहस्पति ग्रहले देखाइरहेको छ। बृहस्पति ग्रह ज्ञानको ग्रह पनि हो। दोस्रो भावबाट विद्या ज्ञान पनि हेरिन्छ। पढाइ क्षेत्र, ज्ञान र बौद्धिकताको क्षेत्रमा, बोलीको बानीको क्षेत्रमा बोल्दा सतर्क र सावधानी भएर आफ्नो बोलीलाई नियन्त्रण गर्नुभयो भने मेष राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। 2081 साल श्रावण महिनामा यस्तो खालको योगहरू बनिरहेको छ। अब रह्यो आफन्तसँगको सम्बन्ध ठिकै रहन्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध ठिक रहन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि बुधादित्य राजयोग बनिरहेका छन्। बुध ग्रह वक्री अवस्थामा पनि श्रावण महिनामा रहन्छ, तर पनि बुधादित्य राजयोग हुँदा सूर्यले कर्मस्थानमा हेरिरहेको अवस्था पनि छ। राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो भावको मालिक शनि एकादशम भावमा पनि बसेका छन् र एकादशम भावमा बसेको शनिले पनि शुभ फल दिने भएको हुनाले मेष राशि सरकारी जागिरीहरू क्षेत्रमा नोकरीमै हुनुहुन्छ भने पनि राम्रो यहाँले चाहिँ प्रभाव पार्न सक्नुहुन्छ। शनि भनेको कर्म दिनेवाला, न्याय दिनेवाला ग्रहको रूपमा लिन सकिन्छ। यो शनि भन्ने ग्रहले विशेष गरेर दशौं भावको प्रतिनिधित्व गरिरहेको छ र त्यसै गरी 11औं भावको प्रतिनिधित्व गरिरहेको हुनाले तपाईले ढिलै भए पनि कामको परिश्रमको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र कर्मशील व्यक्तित्वहरूको लागि चाहिँ कर्मद्वारा आफ्नो प्रगति गर्न सक्नुहुन्छ। राज्यपक्षबाट सुख सुविधा रहनेछ। सवारी साधन गाडीहरू जोड्न चाहनुहुन्छ, राम्रो समय रहेको छ र विशेष गरेर आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्ने यहाँ चाहिँ मेष राशिको देखिन्छ। त्यसैले श्रावण महिनामा के छ भन्दाखेरि फलाम, धातु, गाडी आदि क्षेत्रबाट राम्रो सफलता, नोकरी, कर्म, पेसा व्यवसायबाट राम्रो सफलता, सकारात्मक राम्रो हुने, वैदेशिक रोजगार विदेशको क्षेत्रको लागि पनि राम्रो छ, किनभने कर्मस्थानको मालिक शनि हो। शनिले विदेशको लागि पनि भूमिका खेल्छ, त्यसैले विदेश पनि जान सक्नुहुन्छ। त्यसै गरी यहाँ राहु 12औं भावमा पनि छ। 12औं भावमा धन कमाउनको लागि, आम्दानी गर्नको लागि विदेश पनि जान सकिने छ। त्यसकारण वैदेशिक रोजगारको योगहरू मेष राशिको 2081 सालमा बनिरहेको अवस्था देखिन्छ। अब शिक्षाको कुराकानी गर्दा पढाइ क्षेत्रमा राम्रै रहन्छ। तपाईहरूले आफूले समय दिन सक्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, र त्यो अनुसारको मेहनत गर्नुभयो भने मेष राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी राम्रो रहन सक्छ। पञ्चम स्थानको सूर्य ग्रह हो, चतुर्थ भावमा गएर बसेका छन्। पञ्चम स्थानमा वक्री अवस्थामा भएर बुध पनि प्रतिनिधित्व रहने भएको हुनाले विशेष गरेर राम्रो ज्ञान, अर्थ उपार्जन, यहाँको पढाइ लेखाइ हरेक क्षेत्रमा सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ। अब रोग र विशेष गरेर यहाँनिर रोग हेरिन्छ। केतु छैटौँ भावमा रहनु, यसले केतु ग्रहले पेटसँग सम्बन्धित समस्याहरू, तपाईँ जति पनि मेष राशि हुनुहुन्छ तपाईँलाई पेटसँग सम्बन्धित समस्याहरू केतु ग्रहले दिन्छ। खानामा बहुत ख्याल गर्नुहोला र पाचन प्रक्रियाको समस्याहरू, फुड पोइजनका समस्याहरू र खानपिनमा व्यवस्था गर्नुभयो भने पखाला, त्यसै गरी यहाँहरूको चाहिँ पाचन प्रक्रिया हरेक कुरामा पेटको नसासँग सम्बन्धित समस्याहरू यस्तो आउन सक्ने अवस्था रहन्छ। शत्रुलाई केही परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ केतु ग्रह छैटौँ भावमा। र हिजोको दिनमा तपाईँलाई नराम्रो गर्नेहरू घुँडा टेक्ने छन्, शत्रुलाई तपाईँले आफ्नो शरणमा पार्न सक्नुहुन्छ। यहाँनिर सकारात्मक ऊर्जाहरू रहनेछन्। प्रेम क्षेत्र राम्रो छ, विवाहमा बाँधिन चाहनुहुन्छ 2081 साल विशेष गरेर विवाहका कुराहरू अगाडि बढ्न सक्छन्, प्रक्रिया प्रोसेसहरू कुराकानी हुन सक्छन् र विशेष गरेर विवाहको लागि मातृपक्षीय पारिवारिक पक्षहरूबाट चाहिँ बढी जोडहरू तपाईँलाई रहन सक्नेछ। त्यो अनुसारको तपाईँको प्लान्तीहरू रहन्छ र विवाह गर्नको लागि प्रेरित रहन सक्ने अवस्था मेष राशिको लागि यहाँ देखिएको छ। अब समग्रमा हामीले हेर्दाखेरि यहाँ के बुझौँ भन्दाखेरि विशेष गरेर तपाईँहरू जति पनि मेष राशि हुनुहुन्छ 2081 साल श्रावण महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब मेष राशिले जीवनमा के गर्दा राम्रो हुन्छ भन्ने कुरा हो। अब मेष राशि हुने व्यक्तिहरूलाई सबैभन्दा राम्रो भनेको आर्मी, पुलिस, फोर्स लाइनमा रहने व्यक्तिहरूको लागि अलि धेरै राम्रो हुन्छ, किनभने मेष राशिको स्वामी भनेको मङ्गल ग्रह हो। मङ्गल भनेको पराक्रमसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल ग्रहले आर्मी, पुलिस, फोर्स लाइनको प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यसैले फोर्स लाइनबाट राम्रो हुन्छ। कसको भन्दाखेरि मेष राशि हुने व्यक्तिहरू। मङ्गल ग्रहलाई अग्निकारक ग्रहको रूपमा पनि लिन सकिन्छ। अग्निजन्य कुनै पनि तातोसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, कृषिसँग सम्बन्धित होइन, डक्टर लाइन क्षेत्रमा, इन्जिनियरिङ सेक्टरमा, प्राविधिकका कुनै पनि टेक्निकल विषयहरूको क्षेत्रमा अध्ययन गर्नुहुन्छ र त्यस्तो खालको ज्ञानहरू हासिल गर्नुभएको छ डक्टरी लाइन होइन। त्यसै गरी मेष राशिको व्यक्तित्व तपाईँहरूको चाहिँ ज्योतिष तन्त्र मन्त्र साधनामा रहने व्यक्तिहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू श्रावण महिनामा देखिएको छ। त्यसरी हामी अगाडि बढ्न सक्छौँ। अब आजै राम्रो बनाउने हो, श्रावण महिनालाई हामीले शुभ बनाउने हो, मेष राशिले राम्रो बनाएर अगाडि बढ्ने हो भने हामीले केही उपायहरू गर्न सक्छौँ। मैले तपाईँलाई केही उपायहरू तपाईँलाई बताउन सक्छु। जस्तै पात्रोमा पनि लेखिएको हुन्छ, यो पञ्चाङ्गहरू मा लेखिएको चाहिँ विशेष गरेर आधिकारिक उपायहरूमा तपाईँको माझमा मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो के रहन्छ, आजै हामीले कसरी अगाडि बढ्यौँ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँको माझमा जानकारी दिने प्रयास गरिरहेको छु। तपाईँहरूले पनि यो अनुसारको कामहरू गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र खुसी बनाएर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अब यहाँनिर के छ भन्दाखेरि अब यो श्रावण महिनामा मेष राशिले राम्रो सफलता प्राप्त गर्नको लागि चाहिँ तपाईले मुगा दान गर्न सक्नुहुन्छ। मुगा बजारहरूमा पाउँछ, सुन पसलहरूमा मुगा दान गर्न सक्नुहुन्छ र आफैले पनि मुगा लगाउन सक्नुहुन्छ। तपाईको जन्मिने बेला लग्नको आधारमा मुगा लगाउन मिल्छ मिल्दैन त्यो यदि कुण्डली हेराउनु होला ज्योतिषसँग र तपाईको मुगा धारण गर्नुभयो भने राम्रो हुन्छ। मुगा दान गर्नुभयो भने पनि शुभ रहनेछ। त्यसैगरी तपाईले गहुँबाट बनेका कुनै पनि परिकारहरू, गहुँको रोटीहरू अथवा गहुँको पिठोहरू दुखी गरिबी असहाय व्यक्तिहरूलाई तपाईले दान गर्नुभयो भने मेष राशिले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले मुसुरो दान गर्ने, मुसुरो हामी मुसुरोको दालहरू खाने गर्छौँ। मुसुरो हामीले दालहरू मुसुरो दान गर्यौँ भने, दुखी गरिब असहायलाई दान गर्यौँ भने पनि शुभ फल प्राप्त गर्न सकिन्छ। त्यसैगरी तपाईले रातो कपडा मंगलबारको दिनमा पारेर रातो कपडाहरू दान गरिदिनु भयो भने पनि मेष राशि हुने व्यक्तिहरूलाई आज शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, त्यसरी राम्रो हुन्छ। त्यसैगरी मंगलबारको दिन पारेर ससाना बालबालिकाहरूलाई चक्लेट, मिठाईहरू, लड्डुहरू तपाईले वितरण गर्नुभयो भने पनि मेष राशिको लागि शुभ र राम्रो मानिएको हुन्छ। त्यति मात्र नभएर तपाईहरूले के गर्न सक्नुहुन्छ भने मंगलबारको दिनमा गणेश भगवानको चाहिँ तपाईले स्मरण गर्ने, गणेश मन्दिरको दर्शनहरू गर्ने, गणेशलाई दुबो चढाउने र गणेश भगवानलाई मंगलबारको दिनमा लड्डुहरू चढाउने, गणेश मन्दिरहरूमा गएर दर्शन मात्र गर्नुभयो भने पनि राम्रो हुन्छ र गणेश भगवानको स्मरण गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। यो काम तपाईले गर्न सक्नुहुन्छ। त्यसैगरी तामाको औँठी श्रावण महिनाभरि तपाईले चाहिँ तामाको औँठी बनाएर हातमा लगाउन सक्नुहुन्छ, त्यसले पनि तपाईलाई फल राम्रो दिन्छ। यदि तामाको कुनै पनि भाँडाहरू तपाईले दान गर्न सक्नुहुन्छ, तामाबाट बनेका कुनै पनि चिजहरू दान गर्दा पनि शुभ हुन्छ। त्यसैगरी अर्को के छ भन्दाखेरि रातो चन्दन, जति पनि मेष राशि हुनुहुन्छ तपाईले चाहिँ रक्त चन्दन भए, त्यसैगरी रातो चन्दनहरू भए त्यसको टीका चाहिँ लगाइराख्ने। श्रावण महिनाभरि रातो चन्दनको टीकाहरू लगाउनु भयो भने राम्रो। झन् मंगलबार त नछुटाएर रक्त चन्दनको टीका लगाउने, रातो चन्दनको टीकाहरू लगाउने, यस्तो काम गर्नुभयो भने मेष राशिको राम्रो हुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी तपाईले चाहिँ विशेष गरेर अरू उपायहरू धेरै छन्। यो मेष राशि हुने व्यक्तिहरूले आफूभन्दा अग्रज व्यक्ति, दाजु अनि भाइहरूको चाहिँ उहाँहरूप्रति झगडा नगर्ने, दाजुभाइहरूप्रति सम्मान गर्ने, दाईहरूप्रति सम्मान भयो, भाइहरूप्रति मायाहरू देखाउने, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउने, रिस उठे पनि, झगडा भए पनि, विवाद भए पनि दाजुभाइसँगको सम्बन्ध मिलाउने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसले चाहिँ सकारात्मक ऊर्जाहरू मेष राशि हुने व्यक्तित्वहरूको लागि दिन्छ। तपाईँले यी उपायहरू गर्नुभयो भने श्रावण महिनामा अझै धेरै राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसै गरी अब मेष राशि हुने व्यक्तिहरूले अब विशेष गरेर श्रावण महिनामा यी ग्रहहरूले शुभ या अशुभ फलहरू जे जस्तो दिए पनि तपाईले आफ्नो दैनिक कार्य र गरिरहेको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। यहाँनिर अब राशिफलले केही राम्रो केही नराम्रोहरू बताइरहेको अवस्था रहेको छ। तपाईलाई राम्रो भन्दा भन्दै पनि नराम्रो भइरहेको छ भने तपाईको जन्मिने बेलाको ग्रह अवस्था बिग्रिएको पनि हुन सक्छ। त्यसकारण जन्मिने बेलाको ग्रह अवस्था यदि बिग्रिएको छ भने त्यो अनुसार तपाईले आफ्नो नजिकको ज्योतिषहरूसँग ग्रह दशा हेराएर पनि अगाडि बढ्न सक्नुहुन्छ। नराम्रो ग्रहहरू छ भने ग्रहको शान्तिहरू गरेर अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईलाई केही शुभ बनाउन सक्ने अवस्था रहन्छ। अन्यथा हामीले स्क्रिनमा दिएको नम्बरहरू 9847844095, 9809560557, जहाँ वाट्सएप अनि त्यसै गरी भाइबर अथवा डाइरेक्ट फोन गरेर पनि आफूले जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हामी तपाईको माझमा दैनिक राशिफलहरू पनि राखिरहेका छौँ, मासिक राशिफलहरू पनि जोडिरहेका छौँ र यो राशिफलले तपाईको श्रावण महिना कस्तो रहन्छ एकपटक मूल्याङ्कन गर्नुहोला। धेरैले जनगुनासो गरिराख्नु भएको हुन्छ, राशिफलले राम्रो भन्नुहुन्छ तर भने जस्तो राम्रो भइराखेको हुँदैन भने अब 100मा एक दुईजनाको नमिल्नु त्यो फरक कुरा हो। तपाईहरूको चाहिँ राशिहरू केही नमिलेको हुनसक्छ, तर धेरैजनाको नमिलेको चाहिँ हुन्न जस्तो मलाई लाग्छ। किनभने कमेन्ट हेर्दा 100 जना मध्ये तपाईको 90 जनाले राम्रै लेख्नु भएको हुन्छ, 10 जना मात्रै अलिकति नराम्रो लेख्नु भएको हुन्छ। त्यसले पनि हामीले के बुझ्नुपर्छ भने धेरै व्यक्तित्वहरूलाई मिलिरहेको अवस्था रहन्छ भन्ने हो। र मिलेन भने पनि तपाईहरूको चाहिँ एकपटक जन्ममितिहरू गलत हुनसक्छ होइन, तपाईको राशिहरू के छ नजिकको ज्योतिषसँग सल्लाह गरेर, अथवा यहाँ राशि मासिक राशिफलले राम्रो भन्यो तपाईको ग्रहहरू नराम्रो चलिरहेको छ भने पनि यो राशिफलले धेरै म्याच नगर्न पनि सक्छ। तर राशिफलले दिने फल त सकारात्मक दिइरहेकै हुन्छ। तपाईको आफ्नो जन्मिने बेलाको ग्रह धेरै बिग्रिएको छ, गाह्रो छ भनेपछि त्यसले चाहिँ राशिफल म्याच नगरेको अवस्था रहन सक्ने हुन्छ। यद्यपि आज हामी तपाईको माझमा 2081 साल श्रावण महिनामा मेष राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्यौं। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै 2081 साल श्रावण महिनाको मेष राशिको मासिक राशिफलबाट म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको समग्र दिन समग्र जीवन सुखमय बितोस्। नमस्ते, जय होस्। जय होस्। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक, आज हामी तपाईको माझमा वृष राशि श्रावण महिना वृष राशि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हरेक दिनको राशिफल कस्तो रहन्छ, त्यसैगरी महिनाको राशिफल कस्तो रहन्छ, वर्षभरिको राशिफल कस्तो रहन्छ, सबैलाई जान्न चाहना हुन्छ। तपाईहरू वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ नि, श्रावण महिना कस्तो रहेको छ, यही नवग्रहहरूले तपाईलाई के कस्तो किसिमको फलहरू दिँदैछन् आज लिएर उपस्थित भएको छु। आज उदाहरणसहित कुण्डली बनाएर वृष राशि अन्तर्गत आकाशमा घुमिरहेका ग्रह गोचरहरूले तपाईलाई श्रावण महिनामा के कस्तो फलहरू दिन्छन्, शुभ या अशुभ फलहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय दर्शकहरू, तपाईहरूको आफ्नै यो राशिफल भएको हुनाले वृष राशिका व्यक्तित्वहरू नआत्तिकन अन्तिमसम्म धैर्य भएर हेर्नुहोला, किनभने नराम्रो ग्रहलाई राम्रो बनाउनको लागि उपायहरू पनि दिन्छु र अझै राम्रो हुनको लागि र आफ्नो कमजोरीहरूलाई सुधार गर्नको लागि सल्लाह सुझावहरू पनि दिन्छु। त्यसकारण विशेष ख्याल गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर रहेको छ दुई अङ्क लेखिरहेको छ। यो दुई अङ्क लेख्न बित्तिकै यो लग्न हो र यो वृष राशिको वृष लग्न अन्तर्गत हामी कुराकानी गरिरहेका छौँ। अहिले यो वृष राशिको गोचरीय कुण्डली हामी बनाइरहेका अवस्था देखिन्छ। वृष राशि अन्तर्गत यो जहाँ बृहस्पति ग्रह र मङ्गल ग्रह लग्नमा गएर बसिरहेका छन्, यहाँनिर हामीले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि तपाईहरू जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि मङ्गल ग्रह र बृहस्पति ग्रह लग्नमा रहेर केही सकारात्मक किसिमको ऊर्जाहरू यहाँ चाहिँ वृष राशिलाई श्रावण महिना 2081 सालमा पर्न सक्ने देखिन्छ। बृहस्पति ग्रहलाई एक किसिमको ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ, बौद्धिकताको ग्रहको रूपमा लिन सकिन्छ, धार्मिक ग्रहको रूपमा लिन सकिन्छ। बृहस्पति ग्रह आफैमा अशुभ फलहरूलाई तपाईको शुभ बनाउनको लागि महत्त्वपूर्ण रोल खेल्ने ग्रहको रूपमा लिन सकिन्छ। यो बृहस्पति ग्रह एकादशम भावको मालिक पनि हो र अष्टम भावको मालिक पनि हो। आम्दानी स्थानको मालिक गएर लग्नमा गएर बस्नु र अष्टम भावको मालिक गएर लग्नमा गएर बस्नुले 2081 सालमा जुन श्रावण महिनामा रहेको छ वृष राशिहरूले आम्दानी राम्रो गर्न सक्नुहुन्छ। आय आर्जनको पाटोहरू तपाईको लागि सकारात्मक रहन्छ भन्ने मान्यता रहेको छ। यहाँ धनस्थानको मालिक बुध पनि तेस्रो भावमा गएर बसेका छन्। सूर्य र बुध बुधादित्य राजयोग पनि बनिरहेको छ। त्यसकारण आर्थिक हिसाबले तपाईहरूको लागि श्रावण महिना वृष राशिको राम्रो रहेको छ। धन पैसा तपाईले राम्रो कमाउन सक्नुहुन्छ। तपाई नोकरी गर्नुहुन्छ, व्यवसायमा हुनुहुन्छ, हैन, जागिरीमा हुनुहुन्छ, जहाँ र जुन अवस्थामा रहनुहुन्छ, आर्थिक हिसाबले श्रावण महिना पनि तपाईहरूको लागि राम्रो र शुभ देखिएको छ। अब रह्यो बृहस्पति ग्रह लग्नमा रहँदाखेरि तपाईले आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने, ज्योतिष, तन्त्र मन्त्र साधना, शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू दिइरहेको छ। व्यावसायिक क्षेत्रमा रहनुहुन्छ, तपाईको राम्रो रहेको छ र आफूभित्र रहेको क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी सप्तम स्थानको मालिक लग्नमा गएर बसेको छ मङ्गल। यो मङ्गल ग्रहले 12औं भावको पनि यहाँ चाहिँ प्रतिनिधित्व गरिरहेको छ। विदेशमा हुनुहुन्छ र विदेश जाने चाहना राख्नु भएको व्यक्तित्वहरूको लागि पनि वृष राशिको 2081 साल श्रावण महिना सुखद र राम्रो देखिएको छ। किनभने सप्तम स्थानको मालिक लग्नमा गएर बसेका छन्। लग्नमा रहेको जुन मंगल ग्रह 12औं भावको पनि यसले प्रतिनिधित्व गरिरहेको हुनाले 12औं भाव विदेश जान सकियो। आज विवाह गरेर जानेहरूको लागि तपाईँको यसले चाहिँ त्यसरी श्रीमान श्रीमती भएर पनि विदेश जान सक्ने खालको योगहरू बनिरहेको छ। विदेशबाट नेपालमा केही लगानी भित्र्याउन चाहनुहुन्छ भन्ने पनि वृष राशिहरूको लागि अर्थ उपार्जन लगानी भित्र्याउन सक्नुहुन्छ र पार्टनरमा केही कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। विशेष गरेर यो सप्तम भाव भन्ने बित्तिकै पार्टनरको भाव पनि हो। पार्टनर स्थानको ग्रह लग्नमा आएर बस्नु, पार्टनर श्रीमान विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको साथ र सहयोगले कामहरू बन्ने भए, अविवाहित हुनुहुन्छ प्रेमी प्रेमिकाको सहयोग रहने भए, व्यवसायमा हुनुहुन्छ, ठेक्कापट्टामा हुनुहुन्छ, पार्टनरको कामहरूमा पनि वृष राशि 2081 साल श्रावण महिना सुखद र राम्रो अवस्था देखिन्छ। अब यो वृष राशि हुने व्यक्तिहरूको कर्मस्थानमा शनि छ। शनि शश नामक राजयोग बनाइरहेको छ। कर्मस्थानमा शनि रहँदाखेरि यो कर्मस्थानको शनि आफ्नो घरमा छ। यो शनिको घर भनेको मकर राशिको र कुम्भ राशिको, जस्तै यो 10 भनेको मकर हो, 11 भनेको कुम्भ राशि हो। तर यहाँ चाहिँ वृष राशि अन्तर्गत हेर्दाखेरि शनि ग्रह आफ्नो घरमा छ। आफ्नो घरमा भएको शनिले शश नामक राजयोग बनाउँदाखेरि तपाईलाई राज्य पक्षबाट पाउनुपर्ने सुख सुविधाहरू, राज्य पक्षबाट तपाईले लिनुपर्ने कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। शनिले केही काम ढिला सुस्ती त बनाउला। शनि भनेको न्याय दिने ग्रहको रूपमा हामी बुझ्छौँ, त्यसैले शनिले तपाईलाई न्याय दिनुहुन्छ र कुनै पनि सरकारी जागिरीमा प्रवेश गर्नेहरू वृष राशिहरूको लागि सुखद रहनेछ र जागिरीमा हुनुहुन्छ बढुवाको लागि राम्रो योग बनिरहेको छ। श्रावण महिना राम्रै योग बनिरहेको छ। त्यसैगरी शनि भन्ने बित्तिकै हामीले फलाम गाडी सवारी साधन पनि हेर्ने गर्छौँ। तपाईँ गाडी सवारी साधन जोड्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ, राम्रो रहेको छ। यसले फलाम धातुसँग सम्बन्धित कुराहरू पनि राम्रो रहेको छ र सामाजिक तथा राजनीतिक क्षेत्रमा सकारात्मक ऊर्जाहरू वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ। यानि कि तपाईँ वृष राशिको व्यक्तित्व जहाँ पनि हुनुहुन्छ, कुनै विलासिताको व्यवसाय गर्नुहुन्छ, होटलहरू गर्नुहुन्छ, फलामसँग सम्बन्धित व्यवसायहरू गर्नुभएको छ, डक्टरी लाइनमा हुनुहुन्छ, होइन, तपाईँ इन्जिनियरिङ सेक्टरमा रहनुहुन्छ, जहाँ र जुन अवस्थामा तपाईँको जे पेसा गरिराख्नु भएको छ त्यो पेसा व्यवसायमा सन्तुष्टि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कर्म गर्नुहोस्, कर्मको फल अवश्य शनि ग्रहले तपाईँलाई दिनुहुन्छ। त्यसकारण कर्म गर्ने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ श्रावण महिनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने र कर्मको प्रतिफल प्राप्त गर्न सक्ने अवस्था देखिएको छ, राम्रो छ। अब त्यसै गरी एकादशम स्थानमा रहेको राहु ग्रह, एकादशौं स्थानमा राहु ग्रह भयो भने नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी राम्रो रहनेछ। यहाँ तपाईँ सम्पूर्ण वृष राशिको अर्थ उपार्जन आय आर्जनको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ देखिएको छ। यो राम्रो भयो। अनि त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि सूर्य र बुध बुधादित्य राजयोग बनाइरहेको छ। पराक्रम भावमा सूर्य तेस्रो भावमा रह्यो, तपाईमा दाजुभाइसँग सम्बन्ध सकारात्मक रहने भयो। त्यसै गरी साथीभाइ आफन्त सबैको साथ र सहयोग सकारात्मक रहने भयो। यो तेस्रो भावको शनिले के गर्छ भन्दाखेरि बोलेर प्रभाव पार्न सक्ने ठाउँमा, नेतृत्व गर्न सक्ने ठाउँहरूमा राम्रो प्रभावहरू जमाउन सक्नुहुन्छ। आत्मविश्वासहरू बढ्नेछ, जोस जाँगरहरू हुनेछ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ र शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र कुनै पनि कामहरू गर्नको लागि आत्मविश्वासहरू राम्रो रहन सक्नेछ। धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू दिइरहेको अवस्था छ। त्यसैले तेस्रो भावमा रहेको सूर्य ग्रहले बुधादित्य राजयोग बनाइरहेको छ। यहाँ शुभ फल दिने अवस्था यहाँ देखिएको छ। पढाइ क्षेत्रमा टेक्निकल, IT, computer engineering सेक्टरमा रहनुहुन्छ, राम्रो सफलता लिन सकिन्छ यस्ता विद्यार्थीहरूको लागि, होइन। पञ्चम स्थानमा केतु छ। यसले IT इन्जिनियरिङका सेक्टरका क्षेत्रहरूमा, इलेक्ट्रिकल क्षेत्रहरूमा, खोज अनुसन्धानको क्षेत्रमा सकारात्मक, त्यसै गरी म्यानेजमेन्ट सेक्टरमाहरूमा रहने व्यक्तित्वहरूको पनि सकारात्मक ऊर्जा रहनेछ र पढाइमा अलि मेहनत यहाँहरूले चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। पढाइमा मेहनतका साथ अगाडि बढ्नुहोला। तर पनि लग्नमा बृहस्पति, तेस्रो भावमा सूर्य र बुध बुधादित्य राजयोग, यो दोस्रो भावबाट पनि अध्ययन शिक्षाहरू हेर्न सकिन्छ। त्यसकारण शिक्षामा केही सकारात्मक ऊर्जाहरू अवश्य वृष राशिको श्रावण महिना 2081 सालमा रहनेछ। अब यो सप्तम स्थानको मालिक लग्नमा गएर बसेको छ यो मङ्गल, यसले वैवाहिक योगहरूका कुराहरू बनाइरहेको छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र विवाहको प्रक्रियाहरू छ भने यो श्रावण महिनामा कुराहरू चल्ने, विवाहका प्रक्रियाहरू अगाडि बढाउनको लागि चाहिँ त्यस्तो खालको पहलहरू हुन सक्ने सम्भावना राम्रो रहेको छ। त्यसैले यसले चाहिँ विवाहमा पनि तपाईहरूलाई प्रेरित गर्न सक्ने खालको सम्भावना वृष राशिको लागि देखिएको छ। समग्रमा हेर्दाखेरि वृष राशिको 2081 साल श्रावण महिना सुखद र राम्रै खालको अवस्था यहाँहरूको देखियो। तथापि यद्यपि अझै राम्रो र शुभ बनाउनको लागि के गर्ने भन्ने कुरा पनि तपाईमा रहन सक्ला हैन। अझै शुभ र राम्रो बनाउनको लागि चाहिँ तपाईहरूले के गर्न सकिन्छ, म केही तपाईहरूको लागि चाहिँ उपायहरू लिएर विशेष गरेर जानकारी दिनेछु। तपाईहरू धैर्य रहनुहोला, किनभने हामीले आधिकारिक कुराहरू तपाईमा जानकारी दिनुपर्ने हुन्छ र प्रमाणित कुराहरू जानकारी दिनुपर्ने हुन्छ। अब नराम्रो ग्रहहरूबाट बच्नको लागि, राम्रो बनाउनको लागि र तपाईको चाहिँ राम्रो भइरहेको कुरालाई आज राम्रो बनाउनको लागि हामी वृष राशिका व्यक्तित्वहरूले के के गर्न सक्छौँ त, म यहाँहरूको माझमा केही कुराहरू राख्छु। अब श्रावण महिनाभर अझै राम्रो हुनको लागि तपाईँले के गर्नुहोस् भने छिरबिरे बुट्टा खालको कपडाहरूको बढी प्रयोग गर्नुहोस्। तपाईँहरूले चाहिँ छिरबिरे बुट्टा खालका चाहिँ कपडाहरू, लुगाहरू छ भने त्यस्तो खालको लुगाहरू, पहिरनहरू लगाउन सक्नुहुन्छ। यद्यपि सेतो खालको लुगाहरू प्रयोग गर्नुहोस्, तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सेतो खालको लुगाहरू प्रयोग गर्दा राम्रो रहने भयो। त्यसैगरी कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तित्वहरूको लागि चाहिँ चामल दान गरिदिन सक्नुहुन्छ। गरिब, दुखी, असहाय व्यक्तिहरूलाई चामल दान गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र घिउ दान गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो रहन्छ। त्यसैगरी चाँदीको तपाईँले औँठी बनाएर आफूले लगाउन सकिन्छ। चाँदीको तपाईँले औँठीहरू प्रयोग गर्नुहोला, यसले तपाईँलाई राम्रो र शुभ बनाउन सक्ने, सकारात्मक ऊर्जाहरू दिन सक्ने हुन्छ। अथवा चाँदीबाट बनेका चिजहरू तपाईँले दान गरिदिँदा पनि राम्रो रहन सक्ने अवस्था भयो। आज हिरा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, हिरा प्रयोग गर्नुभयो भने धेरै राम्रो रहनेछ। र त्यसैगरी तपाईँले सेतो घोडा हुन्छ, सेतो घोडाहरू कहीँ यदि देख्नुभयो भने सेतो घोडालाई केही खानेकुराहरू दिन सक्नुहुन्छ। यदि त्यो पनि भएन भने सेता घोडाको तस्बिरहरू घरमा तपाईँले राख्न सक्नुहुन्छ, यसले सकारात्मक ऊर्जाहरू तपाईँहरूमा दिन सक्ने हुन्छ। त्यसैगरी अर्को श्रीखण्डको टीका लगाउने, तपाईँहरूले वृष राशिले श्रावण महिना आज राम्रो र सुखद रहोस् भन्नुको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने श्रीखण्डको टीका हरेक दिन लगाउने, यसले पनि तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। र तपाईँको नजिकमा कहीँ दुनो गाई छ भने, गाई विशेष गरेर काठी गाई, दुनो गाई छ भने गाईलाई केही खानेकुराहरू, नुनहरू, दानाहरू दिनुभयो भने पनि सकारात्मक ऊर्जा रहन्छ। यदि गाईहरू नजिकमा छैन भने दुनो गाईको फोटो, बाछो सहितको एउटा फोटो भए पनि घरमा ल्याएर तपाईँले राख्न सक्नुहुन्छ। त्यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। र त्यसै गरी वृष राशिले अर्को के काम गर्न सक्नुहुन्छ भने तपाईँ यदि पुरुष व्यक्तित्व रहनुहुन्छ भने नारी जातिको सम्मान गर्ने, नारीहरूलाई तपाईँको चाहिँ अभद्र व्यवहारहरू नगर्ने, उनीहरूलाई चाहिँ मन दुखीहरू नबनाउने होइन, नारी जातिहरूको चाहिँ सम्मान गर्ने, त्यो काम गर्नुभयो भने पनि यहाँ सकारात्मक ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि पुरुष व्यक्तित्व रहनुहुन्छ भने नारीको सम्मान गर्नु पर्यो, महिलाहरूको सम्मान गर्नुभयो भने राम्रो रहने भयो। त्यसै गरी तपाईँ महिला मित्रहरू हुनुहुन्छ भने तपाईँले महिला मित्रहरूले के गर्नु पर्यो भने पुरुषहरूको चाहिँ सम्मान गर्ने, विपरीत लिङ्गीहरूप्रति एक आपसमा तपाईँहरूले सबैको सम्मानको परिपाटी गर्नुभयो भने राम्रो हुन्छ। किनभने वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। वृष राशिको स्वामी ग्रह शुक्र ग्रह भएको हुनाले शुक्रलाई प्रेमको कारक, विलासिताको कारक ग्रहको रूपमा हामीले लिन पर्ने अवस्था रहन्छ। त्यसैले हाम्रो प्रेम राम्रो बनाउनको लागि चाहिँ, शुक्र ग्रहलाई राम्रो बनाउनको लागि चाहिँ हामीले प्रेमसँग सम्बन्धित कुराहरूलाई राम्रो बनाउनु पर्ने हुन्छ। यो कुराहरूमा विशेष ख्याल गर्ने र सरसफाइमा विशेष ख्याल गर्नुपर्छ। शुक्र ग्रहलाई हामीले राम्रो बनाउन सक्यौँ। वृष राशिले आफ्नो राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्रलाई राम्रो बनाउनको लागि सरसफाइमा ख्याल गर्नुपर्छ। हरेक दिन यहाँहरूले सफा लुगाहरू लगाउने, त्यो अनुसारको चाहिँ आफ्नो सुत्ने कोठा, आफू बस्ने ठाउँ सरसफाइलाई विशेष ख्याल गर्नुभयो भने पनि तपाईँको शुक्र ग्रह पोजिटिभ रहन्छ, सकारात्मक रहन्छ। त्यसले चाहिँ तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ र वृष राशिले श्रावण महिनामा राम्रो र सुखद किसिमको चाहिँ यात्राहरू तय गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँहरू चाहिँ विशेष गरेर यहाँहरूले चाहिँ वृष राशिले श्रावण महिनालाई अझै भव्य सभ्य राम्रो बनाउनको लागि आफूले गरिरहेको दैनिक कार्यहरूलाई दैनिक योजनाहरू बनाउने, नआत्तिकन अगाडि बढ्ने, र आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्ने, केही समस्याहरू पर्यो भने अग्रज व्यक्तिहरूको सहयोग लिने, हैन, बुझेर अगाडि बढ्ने। र राशिफलले तपाईलाई राम्रो भनिरहेको छ, तपाईको चाहिँ राशिफलले भने जस्तो प्रगति भइराखेको छैन भने एकपटक के गर्न सक्नुहुन्छ भने तपाईहरूले आफ्नो जन्ममितिबाट ग्रह दशाहरू पनि हेराउन सक्नुहुन्छ, नजिकको ज्योतिषसँग सल्लाह गर्न सक्नुहुन्छ, चिना कुण्डलीहरू हेराउने, त्यो अनुसार त तपाईको चिनामा के लेखिएको छ त, ग्रहहरू कस्तो छ, राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहेको छ, त्यसरी तपाई अगाडि बढ्नुभयो भने खास गरेर तपाईहरूलाई राम्रो हुनेछ। धेरैले तपाईहरूले चाहिँ गुनासो गर्नुहुन्छ कि राशिफलमा राम्रो भन्नुहुन्छ तर चाहिँ हामीलाई राम्रो भइरहेको हुँदैन भन्नुहुन्छ। त्यस्तो भइराख्यो भने तपाईको जन्मिने बेलाको अहिलेको ग्रहहरू के छ त? राशिफलमा राम्रो देखाए पनि तपाईको जन्मिने बेलाको ग्रहहरूले धेरै नराम्रो प्रभाव पारिरहेको छ भने ती ग्रहहरूको शान्ति गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसको लागि नजिकको ज्योतिषसँग सम्पर्क गर्न सक्नुहुन्छ, चिना कुण्डली आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ र हामीलाई पनि तपाईँले हेराउन चाहनुहुन्छ भने हामीले तपाईँको लागि नम्बर दिन्छौँ। त्यो नम्बरहरूमा वाट्सएपहरूमा तपाईँले चाहिँ सिधा म्यासेज फोनहरू पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यी नम्बर रहेका छन्। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557। यहाँहरूले डाइरेक्ट फोन अथवा वाट्सएपमा म्यासेजहरू पनि गर्न सक्नुहुन्छ। अवश्य तपाईँले आफ्नो जीवनको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको 2081 साल श्रावण महिनाको वृष राशिको मासिक फल, यो मासिक राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यहाँहरूको सल्लाह प्रतिक्रिया अनुसार हामी राशिफललाई अझै व्यवस्थित र राम्रो बनाउँदै अगाडि बढ्ने प्रयास गर्छौँ। अहिलेसम्म हामीलाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ, यहाँहरूप्रति हामी एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हेरिदिनु भयो, आफ्नो बारेमा जानकारी प्राप्त गरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आजको यो श्रृङ्खलाबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आएका चाहन्छु। पुनः यहाँहरूको माझमा दैनिक राशिफल र अन्य विषयवस्तु, मासिक राशिफल, वार्षिक राशिफलको साथमा हामी उपस्थित भइरहेकै हुन्छौँ। हामीलाई निहाल्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। सर्वे भो नमो नमः। यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ, तपाईहरूको कन्या राशिको नवग्रहहरूले गोचरी हिसाबले के कस्तो शुभ या अशुभ फलहरू तपाईलाई दिँदैछन्, कुन कुन क्षेत्रमा राम्रो रहेको छ, जस्तै तपाईको आफ्नो व्यक्तित्व, तपाईको मान सम्मानको कुरा, आर्थिक धनको कुराहरू, दाजुभाइ दिदीबहिनी साथीहरूको साथ र सहयोगको कुराहरू, पारिवारिक सुख, घर परिवारसँगको सम्बन्ध, पढाइ लेखाइ, सन्तान, त्यसैगरी स्वास्थ्य, रोग मुद्दा मामिलाका कुराहरू, देश विदेशको कुराहरू, वैवाहिक जीवन, प्रेमका कुराहरू, चोटपटक दुर्घटनाका कुराहरू, त्यसैगरी गुरुजन मानेजन, अग्रज व्यक्ति, धर्म कर्म सेवा, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र र आय आर्जनको पाटोहरू र स्वदेश तथा विदेश वैदेशिक क्षेत्र जानेहरूको लागि के छ, कस्तो रहेको छ, समग्र हाम्रो दैनिक जीवन र हामीले गरिरहेका पेसा र व्यवसायको क्षेत्रमा गोचरी हिसाबले नवग्रहहरूको के कस्तो फल रहेको छ, कन्या राशिको बारेमा जानकारी तपाईको माझमा रहनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, किनभने दैनिक राशिफल पनि हामी लिएर आउँछौँ। यस्तै तपाईसँग राशिसँग सम्बन्धित विविध विषयवस्तुमा हामी कुराकानी गर्छौँ र तपाईलाई नयाँ ज्ञानहरू प्राप्त गर्नुको लागि मोबाइलमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र राम्रो र शुभ हुन्छ। अब रह्यो तपाई कन्या राशिको यो हामीले कुण्डली बनाइरहेका छौँ। यो कन्या लग्न कन्या राशिको कुण्डली रहेको छ र कन्या राशिको गोचरी हिसाबले कुन कुन ग्रहहरूले तपाईलाई शुभ फलहरू दिँदैछन् त श्रावण महिनामा हामी जानकारी दिन्छौँ। सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि जति पनि तपाई कन्या राशि हुनुहुन्छ, तपाईहरूको राशिको स्वामी ग्रह भनेको बुध ग्रह हुन्छ। हरेक राशिको स्वामी ग्रह हुन्छ। त्यसैले कन्या राशिको स्वामी ग्रह पनि बुध हुन्छ भने मिथुन राशिको पनि स्वामी ग्रह के हुन्छ, बुध हुन्छ। त्यसैले कन्या राशिको स्वामी ग्रह बुध, यो लग्नको मालिक बुध कहाँ गएर बसेको छ? एकादशम भावमा गएर बसेको छ, जहाँ बुधादित्य राजयोग बनाइरहेको छ। त्यसकारण कन्या राशि हुने व्यक्तिहरूको लागि लग्नको मालिक एकादशम स्थानमा रहनु भनेको शुभ मानिन्छ, जहाँ बुधादित्य राजयोग बनायो भने यस वर्ष श्रावण महिनामा तपाईको नेतृत्व क्षमता राम्रो रहनेछ र तपाईको मान सम्मान पद र प्रतिष्ठामा यसले सकारात्मक ऊर्जाहरू दिनेछ। आय आर्जनको पाटोमा आम्दानी राम्रो रहन सक्ने देखिन्छ कन्या राशिको श्रावण महिनामा। कसरी आम्दानी राम्रो हुन्छ म तपाईलाई उदाहरण सहित दिन्छु है त। अब जस्तै यो धनभावको मालिक शुक्र ग्रह हो, एकादशम भावमा आम्दानी स्थानमा गएर बसेको छ। लग्नको मालिक तपाईको बुध ग्रह हो, बुध ग्रह गएर बस्यो एघारौं भाव जो एकादशम भाव, यसमा आम्दानी स्थानमा गएर बस्यो। यो भावमा कुनै पनि ग्रहहरू बस्नु शुभकारक मानिन्छ। त्यसैले धनस्थानको ग्रह एकादशम भावमा, लग्नको मालिक एकादशम भावमा गएर बस्नु भनेको तपाईको लागि आर्थिक हिसाबले 2081 साल श्रावण महिनामा राम्रो रहेको छ। आय आर्जनको पाटो चाहिँ तपाई व्यवसायको व्यक्तित्व रहनुहुन्छ, चाहे तपाई नोकरीको क्षेत्रमा रहनुहुन्छ, चाहे तपाई विदेशमा हुनुहुन्छ भने पनि जहाँ र जुन अवस्थामा रहनुहुन्छ आर्थिक हिसाबले श्रावण महिनामा कन्या राशिको लागि राम्रो छ। त्यसकारण पैसाको तपाईले चिन्ता गर्नु परेन, धनको तपाईले चिन्ता गर्नु परेन, त्यो राम्रो कुरा हुन्छ। अझै राम्रो पक्ष के हो भने बुध भनेको के हो? बोलीको कारक हो। तपाई पत्रकारिता गर्नुहुन्छ, तपाई शिक्षण पेसा गर्नुहुन्छ, व्यापारी हुनुहुन्छ, जहाँ बोलेर नेतृत्व गर्न सक्ने, अरूलाई प्रभाव बनाउने ठाउँमा हुनुहुन्छ भने झनै राम्रो रहन सक्ने अवस्था भयो। तपाईको चाहिँ बुधादित्य राजयोग बनिरहेका छन् र कुनै पनि संघ संस्था, कुनै पनि तपाईको चाहिँ विद्यालय, कुनै पनि क्याम्पस, कुनै पनि व्यवसाय, कुनै पनि ठाउँमा तपाईको चाहिँ बोलीको प्रभाव, नेतृत्वको क्षमताको प्रभावहरू तपाईलाई रहन सक्ला। तर लग्नमा केतु छ, केही अपमानितहरू हुन सकिने सम्भावना हुन्छ। श्रावण महिनामा केही तपाईमा चाहिँ अलिकति मान सम्मानमा हानि हुन सक्ने अवस्था देखिन्छ। लग्नमा केतु छ, विशेष सावधानीको अवस्था तपाई रहनुपर्ने अवस्था श्रावण महिनामा रहेको छ। यो केतुले तपाईहरूको चाहिँ अलिकति मान सम्मान प्रतिष्ठाहरूमा आँचहरू ल्याउन सक्ने हुन्छ। यो कुरामा विशेष यहाँहरूले सावधानी रहनुपर्ने अवस्था चाहिँ देखिन्छ। अब रह्यो आर्थिक हिसाबले ठिक छ, नेतृत्व क्षमताको हिसाबले राम्रो भयो। दाजुभाइसँगको सम्बन्ध के कस्तो रहन्छ? यो तेस्रो भाव दाजुभाइ साथीभाइ सबैको सम्बन्धको कुरा हो र यो यहाँ तेस्रो भावको ग्रह भाग्य स्थानमा गएर बसेको छ, जहाँ बृहस्पति र मङ्गल सँगै गएर बसेका छन्। एक किसिमको चाहिँ राम्रो खालको योग बनिरहेको छ। अब मङ्गल र बृहस्पति भाग्य स्थानमा रहनु भनेको भाग्यद्वारा तपाईको साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछ र तपाईमा एक किसिमको पराक्रम, जोस जाँगरहरू बढ्नेछन् र उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक तथा आध्यात्मिक धार्मिक क्षेत्रमा तपाईको चाहिँ दाजुभाइ दिदीबहिनी सबैको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आज ज्योतिष, तन्त्र, मन्त्र साधनामा हुनुहुन्छ, वैज्ञानिक क्षेत्र हुनुहुन्छ, कुनै IT टेक्नोलोजीको क्षेत्रमा हुनुहुन्छ, कृषि अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, हैन, तपाईलाई खोज अनुसन्धानका क्षेत्रहरूमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो उपयुक्त अवस्था देखिएको छ। अब सुख स्थानको ग्रह बृहस्पति भाग्य स्थानमा गएर बसेको हुनाले सुख सुविधा पनि राम्रो रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विवाहका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। विवाहित हुनुहुन्छ भने वैवाहिक जीवन प्रेमको कुराहरूमा सकारात्मक ऊर्जाहरू केही न केही दिने भयो। तर सप्तम स्थानमा राहु गएर बसेको हुनाले श्रीमतीको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, प्रेमिकाको स्वास्थ्यमा ख्याल गर्नु पर्यो। यो राहुले केही विवादका योगहरू पनि प्रेम वैवाहिक जीवनमा ल्याउन सक्ने अवस्था देखिन्छ। यो सप्तम स्थानको राहु हो। त्यसैले कन्या राशि अलिकति यहाँको वैवाहिक जीवन प्रेममा केही न केही सावधानी पनि रहनुपर्ने अवस्था देखिन्छ। सप्तमको राहुले तपाईँको चाहिँ वैवाहिक जीवनको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, पार्टनरको क्षेत्रमा अलिकति यसले चाहिँ उतार चढाव यहाँ राहुले बनाउन सक्ने अवस्था देखिएको छ। विशेष सावधानी रहेर अगाडि बढ्ने र पार्टनरमा तपाईँलाई धोका छ, अरूको भरमा नपर्नुहोला र अरूको भरमा तपाईँले कुनै पनि कामहरू गर्न खोज्नुभयो भने अरूले तपाईँलाई पार्टनरमा तपाईँलाई नोक्सानी पुर्याउन सक्नेछन्। अरूको विश्वास गर्नुभयो भने तपाईँलाई विश्वासघात हुन सक्ने अवस्था यहाँ कन्या राशिको 2081 साल श्रावण महिनामा देखिएको छ। यो शनि भन्ने ग्रह पञ्चम स्थानको मालिक पनि हो, छैटौँ स्थानको मालिक हो, स्वगृह अवस्थामा रहेको छ यहाँ। यो शनि विशेष गरेर तपाईहरूको लागि छैटौँ भावमा शुभ मानिन्छ र सवारी साधन जोड्न चाहनुहुन्छ, सवारी साधन किन्न चाहनुहुन्छ, भनेपछि तपाईको लागि यो सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो, तपाईको लागि राम्रो र शुभ भयो। छैटौँ स्थानको शनिले के गर्छ, तपाईको चाहिँ छैटौँ स्थानको शनिले तपाईलाई दिन्छ, के दिन्छ भन्दाखेरि गाडी दिन्छ है। अनि शनिले विदेशको यात्रा पनि बनाउँछ, विदेश जान चाहनुहुन्छ राम्रो, शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। शनि छैटौँ भावमा रहँदाखेरि लामो समयदेखि के कोर्ट कचहरीहरू थिए, मुद्दा मामिला थिए, तपाईको जित हासिल रहन सक्छ। र शत्रुहरूले तपाईलाई बढी दुःख दिइरहेका थिए, श्रावण महिनामा शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ। र सन्तानको क्षेत्रमा हेर्दाखेरि अलिकति यहाँको चाहिँ सकारात्मक र नकारात्मक दुईटी खालको प्रभाव हुन्छ। पढाइमा अध्ययनमा केही ढिला सुस्ती रहन सक्ने अवस्था रहन्छ। यो कुरामा भने विशेष सावधानी रहेर अगाडि बढ्नुपर्ने कन्या राशि रहेको छ। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्न सक्नुहुन्छ। तर पनि डाक्टरी लाइनको क्षेत्रमा, मेडिकल लाइनको क्षेत्रमा, त्यसै गरी तपाईको चाहिँ कुनै पनि म्यानेजमेन्टको सेक्टरमा रहनुहुन्छ तपाईहरू कन्या राशिको व्यक्तित्वलाई सकारात्मक ऊर्जा, विद्यार्थी भिसा बाहिर जान चाहनुहुन्छ, विदेशको योगहरू बनाउँछन् र सन्तान उत्पादन गर्न चाहनेहरूको लागि सन्तान उत्पादनको योगहरूमा केही रहन्छ, तर सन्तानको स्वास्थ्यमा भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने यहाँ कन्या राशिको 2081 साल देखिएका छन्। अब हामी विशेष गरेर के छ भन्दाखेरि कर्मस्थानको ग्रह जुन बुध ग्रह रहेको छ, बुध ग्रह एकादश भावमा रहेको छ। कन्या राशिको स्वामी ग्रह भनेको बुध, बुध ग्रह भनेको के छ, लग्नको मालिक र कर्मस्थानको मालिक एकादशम स्थानमा गएर बसेको हुनाले बुधादित्य राजयोग बनिरहेको हुनाले कर्मद्वारा तपाईले कुनै पनि क्षेत्रहरूमा आय आर्जनका क्षेत्रमा, कार्यमा सफलताको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था कसको देखिएको छ, जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको देखिएको छ। त्यसैले म के भन्न चाहन्छु भने कन्या राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ 2081 साल श्रावण महिनामा कर्मद्वारा आफूले उन्नति र प्रगति गर्न सक्नुहुन्छ र आर्थिक हिसाबले राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने यहाँको मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना तपाईँको राम्रो रहेको छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब कन्या राशिको लागि अब आजै राम्रो बनाउनुको लागि हामीले के गर्न सक्छौँ? 2081 साल श्रावण महिना राम्रो बनाउनु पर्यो हैन, शुभ बनाउनु पर्यो हैन, नकारात्मक कुराहरूलाई हटाउनु पर्यो। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा म तपाईँको माझमा बताउँछु है त। अब सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि तपाईँ कन्या राशिको जति व्यक्तित्व रहनुहुन्छ, तपाईँले आजै श्रावण महिनामा राम्रो रहोस् भन्न चाहनुहुन्छ भने हरियो लुगाको बढी प्रयोग गर्नुहोला। तपाईँको लग्नको मालिक बुध हो र तपाईँको कन्या लग्न रह्यो, त्यो आधारमा कन्या राशि रह्यो, तपाईँले हरियो रङको लुगाहरू बढी प्रयोग गर्न सक्नुहुन्छ। पहिलो त्यो काम गर्नुहोला। यद्यपि हरियो रङको कपडा कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई दान गरिदिन सक्नुहुन्छ, त्यो कुरा यहाँहरूले बुझ्नुपर्ने अवस्था रह्यो। त्यसै गरी तपाईँले पन्ना भन्ने रत्न लगाउन सक्नुहुन्छ। तपाईँको चाहिँ आज राशि अनुसार लग्न के छ त्यो आधारमा पन्ना लगाउन मिल्छ कि मिल्दैन भन्ने कुरा बुझ्नुहोला, ज्योतिषसँग सल्लाह लिनुहोला। पन्ना भन्ने रत्न हुन्छ, तपाईँले औँठी बनाएर लगाउन सक्नुहुन्छ, यसले सकारात्मक ऊर्जाहरू तपाईँलाई दिने भयो। र त्यसै गरी तपाईँलाई अर्को के दिने भयो भन्दाखेरि यसले तपाईँले अझै राम्रो होस् भन्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने चाँदी दान गरिदिन सक्नुहुन्छ। कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई चाँदी दान गरिदिन सक्नुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो र शुभ रहन सक्ने अवस्था यहाँ देखिएको छ। र त्यसै गरी तपाईँले विष्णु भगवानको स्मरण गर्ने, विष्णु भगवानको पूजाहरू गर्ने त्यो भयो भने राम्रो, एकादशीको व्रतहरू बस्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। त्यसै गरी तपाईँले बुध ग्रहको मन्त्रहरू जप गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः, यो मन्त्रहरूलाई तपाईँले हरेक दिन 108 पटक ओम बुम बुधाय नमः यो मन्त्रलाई तपाईँले चाहिँ 108 पटक जपहरू गर्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ, त्यस्तै सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको रहन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। समग्रमा हामीले के बुझ्ने हो भने कन्या राशि एउटा भाग्यमानी र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कार्यमा सफलता लिन सक्ने, विदेशमा रहने कन्या राशिले पनि सकारात्मक ऊर्जाहरू लिने, स्वदेशमा रहने कन्या राशिले पनि सकारात्मक किसिमको ऊर्जाहरू लिने, कर्मद्वारा केही न केही कार्यको प्रतिफल प्राप्त गर्न सक्ने श्रावण महिनामा सकारात्मक ऊर्जाहरू यहाँहरू कन्या राशि हुने व्यक्तिहरूको 2081 साल रहेको छ। यहाँहरूको माझमा हामीले आजको श्रृङ्खलामा मासिक राशिफल यति नै, दैनिक राशिफलहरू राखिरहेका हुन्छौँ। हामीलाई निरन्तर रूपमा हेर्ने प्रयास गर्नुहोला। र आज यस भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो र श्रावण महिना कस्तो बित्छ, यहाँले चाहिँ श्रावण महिना बितिसकेपछि त्यही अनुसारको सल्लाह सुझावहरू यहाँले दिनुहोला।
र त्यो अनुसार यहाँहरूको लागि हामी फेरि अर्को महिनामा राम्रो तरिकाले केही हाम्रो चाहिँ सुधार गर्नुपर्ने कुराहरूलाई भिडियोमा अझै केही थप्नुपर्ने कुराहरूलाई हामी व्यवस्थित गरेर अगाडि बढाउँछौँ। र तपाईहरुले हरियो कन्या राशि भन्न बित्तिकै कन्या राशिको स्वामी बुध ग्रह भयो, त्यसैले तपाईहरुलाई हरियो रङ बढी राम्रो हुन्छ र 5 अङ्क तपाईहरुको लागि चाहिँ राशि अनुसार लक्की मानिएको छ। तर श्रावण महिनामा तपाईको लक्की अङ्क भनेको तपाईलाई 6 अङ्क बढी राम्रो मानिएको छ, त्यसैगरी 2 अङ्क राम्रो छ, तपाईले 1 अङ्कहरू रोज्न सक्नुहुन्छ। यी लक्की र शुभ अङ्कको रूपमा तपाईलाई लिन सकिन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कन्या राशि 2081 साल श्रावण महिनाको मासिक राशिफल राख्यौं। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा मोबाइलमा यहाँले सिधै हामीलाई कल पनि गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। आज भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा 2081 साल श्रावण महिना कन्या राशिको यो मासिक राशिफलबाट आगे चाहन्छु। यहाँहरूको 2081 साल श्रावण महिना सुखमय बितोस्। नमस्ते, जय होस्। सर्वे भव नमो नमः। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट एकैसाथ हामीलाई। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईको 2081 साल तुला राशिको श्रावण महिनाको राशिफल तपाईको माझमा राख्छौँ। वास्तवमा श्रावण महिनाको राशिफल मासिक रूपमा तुला राशिको कस्तो रहेको छ, महिनाभरि तपाईहरूको लागि तपाईको मान प्रतिष्ठा के कस्तो रहेको छ, आर्थिक हिसाबले धन पैसा के कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनीको साथ सङ्गतहरू कस्तो छ, त्यसैगरी सुख सुविधाहरू, घर गृहस्थीको कुराहरू, सवारी साधनका कुराहरू के छ, पढाइ लेखाइ सन्तान क्षेत्रको कुरा के छ, त्यसैगरी रोग स्वास्थ्य मुद्दा मामिलाको कुराहरू के छन्, वैवाहिक जीवन प्रेम सम्बन्धको कुराहरू के छ, चोटपटक दुर्घटनाको योगहरू के छ र त्यसैगरी तपाईहरूको लागि चाहिँ जागिरी नोकरीको कुराहरू के कस्तो रहेको छ, त्यसैगरी तपाईहरूको लागि चाहिँ के छ भन्दाखेरि देश विदेशको यात्राहरू के कस्तो रहेको छ। समग्र रूपमा हाम्रो दैनिक जीवनहरूमा हामीले दैनिक अथवा मासिक वार्षिक रूपमा जे जे योजनाहरू गराइरहेका हुन्छौँ, जे जे कामहरू गरिरहेका छौँ, ती कुराहरूमा के कस्तो रहेको छ तुला राशिको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो राशिको स्वामी ग्रहको बारेमा जान्नुपर्ने हुन्छ। जति पनि तुला राशि हुनुहुन्छ तपाईहरूको राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। तुला राशि र वृष राशिको स्वामी ग्रह भनेको शुक्र। जस्तै यो तुला राशिको कुण्डली हामीले यहाँ बनाइरहेका छौँ। तुला राशि तुला लग्नको कुण्डली हो। लग्न यो साथ लेख्न बित्तिकै तुला राशि हामीले बुझ्नुपर्छ। तुला राशि तुला लग्न। यो तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्र कर्म स्थानमा गएर बसेका छन्। लग्नेश यदि कर्मेश भएर बस्नुहुन्छ भने तपाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्म गर्न मन लाग्छ, काम गर्न मन लाग्छ, कर्मद्वारा अगाडि बढ्न मन लाग्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तुला राशिको के छ भन्दाखेरि सूर्य र बुध बुधादित्य राजयोग कर्म स्थानमा गएर बसेको हुनाले 2081 साल श्रावण महिनामा बुधादित्य राजयोग परिरहेको छ। तपाई सरकारी जागिरीमा हुनुहुन्छ, मान सम्मान पद र प्रतिष्ठाहरूमा वृद्धि रहन सक्ने हुन्छ। तपाई सरकारी जागिरी प्राप्त गर्न चाहनुहुन्छ भने पनि सरकारी जागिरी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। एक किसिमको सूर्य र बुध बुधादित्य राजयोग बन्न बित्तिकै सरकारी सेवामा रहने व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। कुनै पनि सङ्घ संस्थामा हुनुहुन्छ, चाहे शिक्षक हुनुहोला, चाहे तपाईँको व्यापारी हुनुहोला, तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ र तपाईँको नेतृत्वदायी भूमिका तुला राशिको राम्रो रहनेछ। कर्मशील भएर अगाडि बढ्नलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अग्रज र विशिष्ट व्यक्तित्वहरूको साथ र सहयोग रहनेछ र अग्रज र विद्वान व्यक्तिहरूको सङ्गतबाट तपाईँले 2081 साल श्रावण महिनामा तुला राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँ देखिएको छ। अब आर्थिक हिसाबले हामी कुरा गर्ने हो भने 2081 साल श्रावण महिनामा धनस्थानको ग्रह मंगल अष्टम भावमा गएर बसेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि आम्दानी स्थानको ग्रह सूर्य कर्मस्थानमा आएर बसेका छन्। आय आर्जन आम्दानी कर्मद्वारा हुन्छ, धन पैसा हुने भयो, राज्यबाट प्राप्त गर्ने धन पैसाहरू आउन सक्नुहुन्छ र आफ्नो कर्मद्वारा प्राप्त गरेको धन पैसा आउन सक्छ। तर के हो भने धनस्थानको मालिक अष्टम स्थानमा गएर बस्नु श्रावण महिना तपाईको लागि खर्च गर्ने महिनाको रूपमा लिन सकिन्छ। त्यसैले आम्दानी र खर्च बराबर रेसियोमा चल्छ। त्यसकारण यहाँ चाहिँ अलिकति खर्चलाई तपाईले मेन्टेन चाहिँ गर्नुपर्ने अवस्था रहन्छ, किनभने धनस्थानको ग्रह अष्टम भावमा गएर बसेको हुनाले अलिकति आर्थिक हिसाबले यहाँनिर तपाईहरू सचेत र सतर्क रहनुपर्ने अवस्था तुला राशिको लागि देखिएको छ। अब यो धनस्थानको मालिक र सप्तमी स्थानको मालिक मंगल अष्टम भावमा गएर बसेको हुनाले मांगलिक दोष बनाइदिएको छ। यसले गर्दा तपाईको वैवाहिक जीवन, दाम्पत्य जीवन, प्रेममा पनि केही नकारात्मक समस्याहरू चाहिँ यहाँले उत्पन्न गराउन सक्नेछ। त्यसरी तपाईहरूको प्रेममा यदि हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको खटपट तुला राशिको 2081 सालमा देखिएको छ। तपाई यदि विवाहित हुनुहुन्छ भने श्रीमान को स्वास्थ्यमा बाधा, श्रीमतीको स्वास्थ्यमा बाधा, त्यही भएर पारिवारिक समस्या, चोटपटकका योगहरू रहन सक्ने भयो। प्रेम र वैवाहिक जीवनमा भने तुला राशिको अलिकति नकारात्मक प्रभावहरू परिरहेको छ। त्यसैले मंगलबारको यहाँले व्रतहरू बस्न सक्नुहुन्छ, गणेश भगवानको स्मरणहरू गर्न सक्नुहुन्छ। वैवाहिक जीवन र प्रेम जीवनमा भने केही सकारात्मक किसिमको चाहिँ ऊर्जाहरू प्राप्त गर्नको लागि यहाँहरूले अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने तुला राशि विक्रम सम्वत 2081 सालको यो मासिक राशिफलको बारेमा चर्चा गरिरहेका छौँ। अब अर्को हामीले सावधानी अपनाउनु पर्ने कुराहरू के छ भन्ने कुराहरू पनि छ र राम्रो कुराहरू के छ हामी त्यो बताइरहेका छौँ। अब रह्यो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू साथ र सहयोग कस्तो रहन्छ। दाजुभाइ दिदीबहिनी स्थानको ग्रह बृहस्पति हो, अष्टम भावमा गएर बस्यो, छैटौँ भावको मालिक पनि हो। हेर्नुहोस् है, दाजुभाइबाट धोका छ, आफन्तबाट तपाईँलाई धोका छ। त्यसकारण पराक्रम भावको बृहस्पति ग्रह अष्टम भावमा गएर बस्यो भने तपाईँलाई चाहिँ सबै साथीभाइ दाजुभाइ दिदीबहिनीले धोका दिन्छन्। अरूको भरमा तपाईँले चाहिँ कार्यमा सफलता प्राप्त गर्छु, अरूको साथ र सहयोगले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्छु भन्ने कुरा बेकार छ। त्यसैले 2081 साल श्रावण महिनामा अन्य धोका हुने व्यक्तिहरूबाट सावधानी रहनुहोस्, आफन्तहरूबाट सावधानी रहनुहोस्, अरूको भरमा नपर्नुहोस्, आफ्नो कामलाई आफै गर्ने प्रयास गर्नुहोस्। यसरी अगाडि बढ्नुभयो भने तुला राशि विक्रम सम्वत 2081 साल श्रावण महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष ख्याल गर्नुहोला। सुख स्थानको ग्रह तपाईँको शनि पञ्चम स्थानमा गएर बसेको हुनाले सुख स्थानको ग्रह शनि पञ्चम स्थानमा गएर बस्यो भने तुला राशिको व्यक्तित्व सवारी साधन जोड्न चाहनुहुन्छ भने राम्रो रहेको छ। सवारी साधन पहिलेदेखि चढिराख्नु भएको छ भने गाडी मोटर सवारी साधन तपाईँले चढ्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, यो राम्रो रहेको छ। शनि स्वगृह अवस्थामा रहेको छ र विदेश जान चाहनुहुन्छ, तपाईँ विद्यार्थी भिसा, कुनै भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जान चाहनुहुन्छ भने तुला राशिको वैदेशिक क्षेत्रको लागि राम्रो रहेको छ र जान सक्नुहुन्छ। तपाईँको सन्तानहरू विदेश जान खोजिरहेका छन् भने तपाईँका सन्तान विदेशहरू जान्छन्, तपाईँ भाषा अध्ययनबाट विदेश जान चाहनुहुन्छ विदेश जान सक्नुहुन्छ, विद्यार्थी भिसा लगाएर विदेश जान चाहनुहुन्छ, वैदेशिक रोजगारको पाटोहरू राम्रो रहेको छ र सन्तान उत्पादन गर्न चाहनुहुन्छ र सन्तान उत्पादन गर्नेहरूको लागि पनि सकारात्मक ऊर्जाहरू छ। पढाइ क्षेत्रमा मेडिकल क्षेत्रको पढाइहरू, त्यसै गरी तपाईँको म्यानेजमेन्ट सेक्टरको पढाइहरूमा राम्रो हुन्छ। यस्ता क्षेत्रबाट तपाईँले टेक्निकल जन्य पढाइमा रहनुभएका तुला राशिको व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। र 2081 साल श्रावण महिनामा रोग मुद्दा मामिलाको क्षेत्रमा अब राहु ग्रह छैटौँ भावमा रहनु भनेको शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा केही विजय हासिल गर्न सक्ने भयो। तर पनि यो छैटौँ स्थानको मा राहु छ, राहुले केही तपाईँलाई नकारात्मक प्रभावहरू पनि पार्न सक्ला होइन। शत्रुलाई परास्त गरे पनि स्वास्थ्यको हिसाबले राहुले तपाईँका केही नसा सम्बन्धी समस्या, पेटसँग छालासँग सम्बन्धित समस्याहरू, एलर्जीसँग सम्बन्धित समस्याहरू आउन सक्ने अवस्था रहन्छ। त्यस्तो कुरामा ख्याल गर्नुहोला। छालाको समस्या, एलर्जीका समस्याहरू, ती कुराहरू देखा पर्न सक्छन्। र टाउको दुख्ने समस्या तुला राशिको 2081 सालमा टाउकोहरू दुख्ने समस्या, निन्द्रा बढी लाग्ने, शरीरमा आलस्यताहरू हुने, रिसहरू बढी उठ्ने, त्यस्ता समस्याहरू तपाईँलाई 2081 साल श्रावण महिनामा आउन सक्ने अवस्था देखिएको छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। चोटपटक दुर्घटनाका योगहरू बनिरहेका छन्।
अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था छ। स्वास्थ्य, चोटपटक, दुर्घटना र वैवाहिक जीवन, दाम्पत्य जीवन र पार्टनरमा बहुतै सतर्क रहेर अगाडि बढ्नुपर्ने तुला राशि 2081 सालको यो मासिक राशिफल हामी बताइरहेका छौँ। र तपाईँको सामाजिक धर्म कर्म क्षेत्रमा राम्रो छ र अरूको लागि बढी सेवा गर्नुपर्ने छ र अरूको लागि सेवा गर्नुहोस्, भविष्यमा तपाईँले मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र यहाँले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र विश्वास रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँ रह्यो तपाईँको चाहिँ समग्रमा हेर्दाखेरि राम्रो र शुभ पक्ष भनेको सूर्य, बुध र जुन शुक्र ग्रह कर्म स्थानमा गएर बसेका छन्, यी ग्रहहरूले तपाईँलाई कर्मको क्षेत्रमा तपाईँको तर्फबाट राम्रो छ, तर अरूको तर्फबाट तपाईँलाई धोका हुन सक्छ, अन्य व्यक्तिहरूबाट तपाईँलाई अपमानित हुन सक्ने सम्भावना हुन्छ, अन्य व्यक्तिबाट तपाईँलाई विश्वासघात हुन सक्छ। त्यो कुरामा अलिकति सतर्क रहेर तुला राशि 2081 साल श्रावण महिनामा अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले अब नराम्रो पक्षलाई राम्रो बनाउनको लागि के गर्ने तुला राशिले हामी बताउँछौँ, ध्यान दिएर तपाईँ सुन्ने प्रयास गर्नुहोला। आदरणीय तुला राशिका व्यक्तित्वहरू, तपाईँ श्रावण महिनामा विशेष गरेर दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई चामल दान गरिदिन सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ। घिउ दान गरिदिन सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसै गरी तपाईँलाई हिरा अथवा तपाईँले चाहिँ चाँदीहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। र श्रीखण्डको टीका लगाउनु होला। श्रावण महिनामा तपाईँको हरेक दिन श्रीखण्डको टीका लगाउनु राम्रो मानिन्छ। र त्यसै गरी तपाईँले 7वटा घोडाको तस्बिर तपाईँले चाहिँ दानहरू गर्नुभयो भने राम्रो हुनेछ भन्ने मान्यता रहेको छ। घोडालाई केही खानेकुराहरू खुवाउनु भयो भने शुभ र राम्रो हुन्छ। त्यसै गरी छिर्के मिर्के बुट्टी खालको कपडाहरू प्रयोग गर्नुभयो भने राम्रो र त्यस्तो छिर्के मिर्के बुट्टी कपडाहरू दान गरिदिनु भयो भने तपाईँहरूलाई धेरै राम्रो हुन्छ। ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः यो मन्त्रलाई 108 पटक हरेक दिन तपाईँले जप गर्नुभयो भने तपाईँलाई शुभ र राम्रो हुन्छ। त्यसै गरी इन्द्राणी भवानी देवताको, इन्द्राणी देवताको तपाईँले दर्शनहरू गर्ने, पूजाहरू गर्नुभयो भने तपाईँलाई शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। र तपाईँको राशि अनुसार, तपाईँको लग्न अनुसार के कस्तो रहेको छ ज्योतिषलाई हेराउनु होला, नत्र एउटा हिरा भन्ने रत्न तपाईँले धारण गर्नुभयो भने तपाईँलाई धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहनेछ। तपाईँले डायमन्ड हिरा प्रयोग गर्न सक्नुहुन्छ, हिरा लगाउन सक्नुहुन्छ, यसरी अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई धेरै राम्रो र शुभ रहने भन्ने ज्योतिषी मान्यता रहेको छ। र अझै शुभ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँ यदि महिला नारी जाति हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, पुरुषहरूको सम्मान गर्ने। तपाईँ यदि पुरुष हुनुहुन्छ भने नारी जातिहरूको सम्मान गर्ने, विपरीत लिङ्गीहरूको एक आपसमा सम्मानको वातावरण तय गर्नुभयो भने यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूले सरसफाइमा बढी ख्याल गर्नुपर्छ श्रावण महिनामा र आफ्नो स्वास्थ्यमा ख्याल गर्ने, यहाँले त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। र आफ्नो गरिरहेको काममा निरन्तर रूपमा अगाडि बढ्ने र त्यसरी तपाईँले काममा व्यस्तता रहने र हरेक दिन सकारात्मक किसिमको सोचहरू गर्नुभयो भने तुला राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो त भयो 2081 साल श्रावण महिनामा गोचरी हिसाबले कुन कुन ग्रहले के कस्तो फलहरू दिँदैछन् भनेर हामीले तपाईँको माझमा जानकारी दियौँ। यद्यपि तपाईँको चाहिँ यो राशिफलले यस्तो बताए पनि भने जस्तो जीवन चलिरहेको छैन भने तपाईँको ग्रह गोचरहरू बिग्रिएका पनि हुन सक्छन्। जन्मिने बेलाको ग्रह दशाहरू हेराएर तपाईँले आफ्नो बारेमा पनि जान्न सक्नुहुन्छ। त्यसको लागि नजिकको ज्योतिषसँग सल्लाहहरू लिन सक्नुहुन्छ। यद्यपि हामीलाई पनि आफ्नो चिना कुण्डली हेराउन मन लाग्यो, तपाईँले जान्न मन लाग्यो, तपाईँको कुण्डलीको बारेमा विश्लेषण गराउन मन लाग्यो भने वाट्सएपमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 वाट्सएपमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण तुला राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु र यहाँहरूको समग्र जीवन र दैनिक क्रियाकलाप सफलतापूर्ण तरिकाले अगाडि बढुन्, उन्नति र प्रगतिको आशा र भरोसा कामना गर्दै आज्ञा चाहन्छु। नमो नमः। सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर तपाईको माझमा उपस्थित भएका छौँ। उसो त श्रावण महिनामा कुम्भ राशिहरूको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिइरहेका छन्, यदि अशुभ छ भने हामीले त्यसको उपायहरू के गर्ने, शुभ छ भने कुन कुन ठाउँ र कुन कुन क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ, विविध विषयवस्तुमा चर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा भाग्य कुण्डली हेराउन चाहनुहुन्छ हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यी नम्बरहरूमा सिधा यहाँले फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपहरूमा सिधा म्यासेजहरू पठाउन सक्नुहुन्छ र कल गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी 2081 सालमा कुम्भ राशिको श्रावण महिना कस्तो रहेको छ जानकारी दिन्छु। सबभन्दा पहिले तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँले जान्नुपर्ने कुरा के हो भने राशिको स्वामीको बारेमा जानकारी लिनुपर्ने अवस्था रहन्छ। कुम्भ राशिको स्वामी ग्रह भनेको के हो? शनि ग्रह हो। वास्तवमा शनि ग्रह मकर राशि र कुम्भ राशिको दुईटै राशिको एउटै रहन्छ राशिको स्वामी ग्रह। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको राशिको ग्रह भनेको स्वामी शनि ग्रहलाई मानिन्छ। अब यो शनि ग्रह कुम्भ राशिको विशेष गरेर कहाँ छ भन्ने कुरा हामीले विशेष जान्नुपर्ने अवस्था रहन्छ। तपाईँको चाहिँ यो शनि ग्रह तपाईँको यहाँ रहेको छ आफ्नै घरमा, है, 11औं अङ्कमा रहेको छ कुम्भ राशिमा। तपाईँको शनि ग्रह आफ्नै राशिमा रहेको छ। अब आफ्नै राशिको स्वामी ग्रह शनि लग्नमा गएर बसेको छ भनेपछि शनि भन्ने ग्रहले न्याय र कर्म दिने, मान्छेलाई नोकरी दिन्छ, कर्मशील बनाउँछ, जागिरी दिन्छ, हामीलाई काम दिन्छ, न्याय गर्छ। हामीले यदि शुभ र राम्रो काम गर्यौँ भने न्याय दिन्छ। त्यसैले शनि ग्रह लग्नमा रहनु भनेको तपाईँलाई कर्म गर्नुहोस्, कर्मको प्रतिफल प्राप्त गर्न सक्ने महिनाको रूपमा हामी श्रावण महिनामा कुम्भ राशिको लागि लिन सक्छौँ। अब यो शनि भन्ने ग्रह लग्नको स्वामी 12औं भावको मालिक पनि हो, 12औं भावको मालिक हो। 12औं भावको मालिक लग्नमा आएर बसेका छन्। यो 12औं भाव भनेको विदेशको भावको मालिक हो, वैदेशिक क्षेत्र हो। जस्तै विदेशको भावको मालिक शनि यहाँ आएर बस्नु भनेको विदेश जानेहरूको लागि चाहिँ कुम्भ राशि हुनुहुन्छ भने श्रावण महिनामा एकदमै राम्रो रहेको छ, विदेश जान सक्नुहुन्छ। तपाईँ विदेश गइसक्नु भएको छ भने वैदेशिक क्षेत्रको कामहरूमा, विदेशको कार्यहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको लागि राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यो कुरा तपाईँले विशेष ख्याल गर्नु पर्यो। अब रह्यो त्यसपछि दोस्रो कुरा के छ भन्दाखेरि हामीले शनि भन्ने ग्रहलाई विशेष गरेर फलामको कारक पनि मान्छौँ। सवारी साधन चढिराख्नु भएको छ, ठिकै छ। यदि सवारी साधन जोड्न चाहनुहुन्छ, गाडी मोटर किन्न चाहनुहुन्छ, सवारी साधन चढ्न चाहनुहुन्छ भनेपछि शनिले तपाईँलाई अवश्य फल दिन्छ। गाडी मोटर सवारी साधनहरू जोड्न सक्नुहुन्छ शनिले, किन भन्छ हामीलाई फलाम दिन्छ र शनि सोगिरी अवस्थामा राम्रो भएको अवस्थामा हामीलाई गाडी मोटर सवारी साधनबाट शुभ फल प्राप्त गर्न सकिन्छ। जागिरी नोकरीको क्षेत्रमा लोकसेवाहरू फाइट गर्दै हुनुहुन्छ, जागिरी नोकरीहरू तपाईँको गरिराख्नु भएको छ, पहिले नै लोकसेवाहरू पास गरेर बस्नु भएको छ भने तपाईँको मेहनत गर्नुहोस्, मेहनत अनुसारको पद र प्रतिष्ठाहरू सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ, नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि श्रावण महिना 2081 साल शुभ र राम्रो रहेको छ। तर लग्नमा शनि रहनु काम केही ढिला त होला। शनिले के गर्छ? काममा ढिला, खर्च अलिक केही बढ्न सक्छ, मानसिक चिन्ताहरू दिन सक्छ। तर यद्यपि आफ्नै घरको शनि भएको हुनाले तपाईँले शुभ फल र सकारात्मक ऊर्जाहरू कुम्भ राशिको 2081 सालमा प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो दोस्रो भावमा राहु ग्रह छ। दोस्रो भावमा राहु ग्रह भयो भने राहुले खर्च वृद्धिको योगहरू बनाउँछ, पारिवारिक खर्चको योगहरू बढ्न सक्छ, घर निर्माण गर्न सक्ने, पारिवारिक सन्तानहरूको आफन्त परिवारका कुनै पनि सदस्यहरूको लागि चाहिँ तपाईँले आर्थिक जोहो गर्नुपर्ने घरको लागि चाहिँ खर्च गर्न सक्नुहुन्छ। त्यसकारण यो आर्थिक पक्षमा तपाईँको पैतृक सम्पत्तिको क्षेत्रमा केही विवादहरू आउन सक्छ र अनावश्यक लगानी र खर्चबाट चाहिँ जोगिनुपर्छ। राहुले के गर्छ भन्दा पैसा आउने बेला, राहु भनेको दाउ हो, पैसा आउने बेला ल्याउन पनि जानिराखेको छ, फाल्ने बेला फाल्न पनि जानिराखेको छ। त्यसकारण अलिकति अर्थ उपार्जनको क्षेत्रमा, आय आर्जनको पाटोमा आम्दानी पनि हुने, खर्च पनि बढ्न सक्ने कुम्भ राशिको 2081 साल श्रावण महिनामा रहेको छ। तर तपाईँले खर्चलाई मेन्टेन गर्न सक्नुभयो भने राहुले ल्याउने पनि ल्याइराखेका हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने यहाँ ज्योतिषी मान्यता र दृष्टि रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा भयो। अब तेस्रो भावमा बसेको मङ्गल ग्रह यहाँ चतुर्थ भावमा आएर बसेका छन्। दाजुभाइ स्थानको ग्रह मङ्गल चतुर्थ भावमा आए। मङ्गल ग्रह भनेको सेनापति ग्रह हो। आर्मी, पुलिस, फोर्स लाइनमा जागिरी प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँको जागिरी हुन्छ। कर्मस्थानको मङ्गल पनि हो। पराक्रम भावको कर्मस्थानको मालिक मङ्गल चतुर्थ भावमा, यसको दृष्टि राज्य पक्षमा परेको छ। त्यसकारण सरकारी जागिरीहरू प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ कृषिमा पढ्नु भएको छ, कृषिको लोकसेवाहरू गर्दै हुनुहुन्छ, तपाईँ आर्मी पुलिस फोर्समा, डक्टर लाइन, इन्जिनियरिङ सेक्टरमा भनेपछि तपाईँको लागि यो मङ्गल ग्रहले जागिरी नोकरीको लागि केही न केही योगहरू बनाउँछ। धन पैसा कमाउन सक्नुहुन्छ, घर परिवारको सपोर्टहरू रहनेछ, दाजुभाइ दिदीबहिनी सबैको साथ सहयोग रहनेछ। पारिवारिक कुराहरूलाई तपाईँले चाहिँ विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो। जग्गा जोड्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, यो मङ्गल ग्रहले जग्गा जमिन जोड्ने, घर बनाउने हो। त्यसैले जग्गा जमिन जोड्ने, घर सर बनाउनेहरूको लागि राम्रो रहेको छ। आम्दानी स्थानको ग्रह बृहस्पति गएर बस्यो भने तपाईँले नाता गोता परिवार आफन्त सबैको भावना र उहाँहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने आम्दानी पनि बढ्न सक्ने अवस्था रहनेछ। धनस्थानको ग्रह बृहस्पति यहाँ आएर बसेको हुनाले धन पैसा कमाउन सक्नुहुन्छ। त्यसैले परिवारको सहयोग लिनुहोस्, आफन्तको सहयोग लिनुहोस्, घर परिवार सबै मिलेर अगाडि बढ्नुहोस्। आर्थिक हिसाबले प्रगति, जग्गा जमिन, घर गृहस्थी, कृषि क्षेत्रमा रहने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राज्य पक्षबाट तपाईँलाई सहयोग रहनेछ। कृषि अनुदानमा केही न केही कामहरू गर्न सक्नुहुन्छ। कुम्भ राशि सफलता रहन्छ श्रावण महिनामा, यस्तो खालको योगहरू बनिरहेको छ। अब पढाइमा जाउँ। पञ्चम स्थानको मालिक बुध छैटौँ भावमा गएर बस्यो भने पढाइमा अलि लस बनाउँछ, किनभने पञ्चम स्थानको मालिक बुध छैटौँ भावमा गएर बसेको छ, अष्टम भावको मालिक पनि हो। अब यो बुध ग्रह छैटौँ भावमा रहनु भनेको के हो भन्दाखेरि पढाइमा अलि मेहनत गर्नुपर्छ है। पढाइमा यसले लस गराउँछ। तपाईँले मेहनत गर्दा पनि कम नम्बर आउन सक्छ, ब्याग लाग्न सक्छ। तर बुधादित्य राजयोग बनाइरहेको छ। बुधादित्य राजयोग बनाएको हुनाले तपाईँले खोज अनुसन्धान आन्तरिक तरिकाले राम्रोसँग मेहनत गर्नुभयो भने केही न केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यसरी पढाइमा मेहनत गरौँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँको बौद्धिकतामा मेहनत गरौँ भन्छ। सन्तानको क्षेत्रमा विवाहित हुनुहुन्छ, छोराछोरी जन्मिएका छन्, सन्तानको स्वास्थ्यमा ख्याल गरौँ श्रावण महिनामा, किनभने पञ्चम स्थानको मालिक, सन्तान स्थानको मालिक छैटौँ भाव रोग स्थानमा गएर बसेको हुनाले छालाका सम्बन्धी समस्याहरू, एलर्जीसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या तपाईँको छोराछोरीहरूलाई, सन्तानहरूलाई हुनसक्छ। विशेष ख्याल गर्नुपर्ने अवस्था छ। मामा घरको पक्षबाट सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मावली पक्षको साथ र सहयोगबाट आफ्नो बौद्धिक क्षमता अगाडि बढाउन सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नु छ। र कुम्भ राशि खोज अनुसन्धानको क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ, टेक्निक, आइटीको क्षेत्रमा रहनुहुन्छ भनेपछि तपाईँलाई राम्रो। तन्त्र मन्त्र साधना, ज्योतिष क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले बल होइन, बुद्धिको प्रयोग गर्नुपर्छ, दिमागको प्रयोग गर्नुपर्छ। पढाइ र आफ्नो बौद्धिकतालाई अलिकति तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो भने कुम्भ राशि 2081 साल श्रावण महिना तपाईँले शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब छैटौँ स्थानमा सूर्य र बुध, बुधादित्य राजयोग, शुक्र पनि यही ठाउँमा आएर बसेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। कुनै पनि मुद्दा मामिला छ भने कुम्भ राशिको मुद्दा मामिला छनौट हुन्छ। लग्नमा शनि छ, शनि भनेको न्याय दिने हो। तपाईँले सही गर्नुभएको छ भने तपाईँको पक्षमा तपाईँको न्याय दिन्छ। तपाईँले यदि गलत नै गर्नुभएको छ भने तपाईँलाई फेरि दण्ड सजाय पनि दिन चाहन्छ यसले, शनिले। त्यसैले तर म के भन्छु भन्दाखेरि शनि न्याय दिने ग्रह लग्नमा, छैटौँ भावमा सूर्य भयो भने शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। आफ्नै गल्ती भए पनि थोरै सजाय पाएर तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। श्रावण महिनामा मुद्दा मामिला, झगडा, कलह राम्रो हुन्छ र शत्रुहरूलाई परास्त गर्न सकिन्छ भन्ने मान्यता ज्योतिषी हिसाबले रहेको छ। सूर्य छैटौँ भावमा रहनु भनेको ढाडसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या, छैटौँ स्थानमा शुक्र रहनु भनेको आँखाको प्रब्लमहरू आउन सक्छ। विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। अब रह्यो यो सप्तम भावको वैवाहिक जीवन के छ भन्दाखेरि तपाईँको प्रेमी प्रेमिकासँग झगडा पर्छ है, किनभने श्रीमती स्थानको ग्रह शत्रु स्थानमा झगडा स्थानमा गएर बस्यो भने दुईजना बिचको झगडा, यदि विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा व्यापक झगडाहरू पर्न सक्छ, विवादहरू हुन सक्छ। तपाईँ यदि प्रेममा हुनुहुन्छ भने प्रेमी प्रेमिका बिचको सम्बन्ध एकदमै बिग्रिनेछ, झगडा र कलह यहाँ चाहिँ बन्ने अवस्था देखिएको छ। यस्तो खालको योगहरू तपाईँको बनिएको छ। विशेष सतर्क र सावधानी भएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले पार्टनरमा काम तपाईँको लफडा देखियो, पार्टनरमा काम त्यति सफलता देखिएन, प्रेम क्षेत्रमा तपाईँको विवादहरू देखियो, वैवाहिक जीवनको क्षेत्रमा श्रीमतीको स्वास्थ्यमा बाधा आउन सक्छ, श्रीमतीसँग कुराहरू नमिल्न सक्छ। अलिक कुम्भ राशिको चाहिँ तपाईँको श्रावण महिनामा नराम्रो देखियो, तर तपाईँहरू सावधानी रहनुभयो भने केही न केही शुभ फलहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ। त्यो कुरामा हामी अगाडि बढ्नुपर्छ। केतु अष्टम भावमा छ, पेटसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्ने भयो, छालासँग सम्बन्धित समस्याहरू आइदिन सक्ने भए विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुपर्ने अवस्था 2081 साल श्रावण महिनामा कुम्भ राशिको रहेको छ। र त्यसै गरी तपाईँहरूको लागि कर्मस्थानको मङ्गल ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले कर्मशील भएर अगाडि बढ्नुहोस्। दाजुभाइ साथीभाइ आफन्तको सहयोगहरू लिने प्रयास गर्नुहोस्। घर परिवारको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्नुहोस्। कर्ममा कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। आम्दानी स्थानको बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले केही उपहार, केही आय आर्जनका क्षेत्रमा घर परिवार सबैको मातृपक्षको साथ र सहयोगले कुम्भ राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। विदेश स्थानको ग्रह शनि लग्नमा छ। विदेशमा रहने, विदेशमा जानेहरू कुम्भ राशिको लागि सकारात्मक ऊर्जा राम्रो रहनेछ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि 2081 साल श्रावण महिनामा कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, कर्मको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि लिन सक्नुहुन्छ र आफ्नो जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। अब रह्यो आजै राम्रो हुनको लागि हामीले के गर्ने, विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूले तपाईँले नीलम रत्न लगाउन सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह कुण्डली हेराउने, तपाईँको नीलम भन्ने पत्थर लगाउनु भयो भने तपाईँलाई शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अनि दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम यस्तो चिजहरू दान गर्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर लगाउन सक्नुहुन्छ। फलामको औँठी लगाउन श्रावण महिनामा धेरै राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नुहोस्। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 108 पटक जपहरू गर्नुहोस्, धेरै राम्रो हुन्छ। शनिबार शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस्, धेरै राम्रो हुनेछ। कुनै पनि वृद्धहरू, दुखी गरिबी असहायहरूलाई सेवा गर्नुहोस्, उहाँहरूलाई कालो कपडा, कालो जुत्ता, कालो छाताहरू दान गर्नुहोस्, धेरै राम्रो र शुभ रहनेछ। त्यसैले यहाँहरूले चाहिँ अरूको सम्मान गर्नुहोस्, वृद्धहरूको सम्मान गर्नुहोस्, सानालाई माया गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने पक्कै पनि कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2081 साल श्रावण महिना शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी विश्वास र मान्यता रहेको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको मासिक राशिफल कस्तो रहेको छ सम्पूर्ण जानकारी र तपाईँको लागि विषयवस्तुहरू यहाँहरूको माझमा राख्यौँ। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ, जन्ममितिबाट आफ्नो चिना कुण्डली, ग्रहदशा, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। यहाँले वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोस्, सिधा डाइरेक्ट फोन गर्नुहोला। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।